हामीले चाहिँ के गर्दो रहेछौँ भने कहिलेकाहीँ चाहिँ तनावलाई चाहिँ के गर्दो रहेछौँ भने ओभरलोड गर्दा रहेछौँ, जसको कारणले गर्दा हामीलाई चाहिँ के हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। अब यो हजुरको के हो थाहा छैन मलाई। यसमा चाहिँ हाल्नुपर्ने जुन क्रिम स्याम्पू के छ नि, यहाँभन्दा बढी हाल्यो भने के हुन्छ, पोखिन्छ नि है। तर यो क्रिमलाई हामीले सबैलाई हातमा सबैलाई दिएर दिएर सकाएर भऱ्यो भने के हुन्छ, स्पेस रहन्छ। हाम्रो माइन्ड नि यही त हो नि, हो कि भन्नुहोस् त? हाम्रो माइन्डमा नि के हुन्छ भने एउटा तनाव, दुईवटा तनाव, तिनवटा तनाव भर्दै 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 जान्छौँ हामी, अनि कसैलाई पनि बाँड्दैनौँ, फेरि लोड गर्न खोज्छौँ र हामी ओभरलोड हुन्छौँ क्या, अनि ब्लास्ट हुन्छौँ। त्यसले चाहिँ के हुन्छ भने साह्रै डेन्जर हुन्छ क्या, आफूलाई मात्रै नै, फ्यामिलीलाई मात्रै नै, छिमेकीलाई मात्रै नै, कहिलेकाहीँ राष्ट्रलाई पनि घात गर्न सक्छ हाम्रो ओभरलोडको माइन्डले है। त्यही भएर यो क्रिममा फेरि क्रिम हाल्नको लागि यसलाई खाली गर्न जरुरी छ नि। त्यस्तै गरी हाम्रो दिमागमा पनि अर्को ज्ञान थप्नको लागि हाम्रो दिमागमा भएको ज्ञान बाँड्न जरुरी छ, हाम्रो दिमागमा भएको लोडलाई अनलोड गर्न जरुरी छ। भनेको सबैभन्दा मेन के रहेछ, स्ट्रेसलाई सेयरिङ गर्न जरुरी रहेछ, बुझ्नुभयो नि। नत्र भने खाँदै रह्यो भने हामी चाहिँ के गर्छौँ थाहा छ, यहाँ पुग्छ नि हाम्रो स्ट्रेस, अनि हामी चाहिँ यसलाई के गर्छौँ भन्दा यो त बिर्को हो नि, यो हाम्रो माइन्ड हो, हाम्रो दिमाग हो, हाम्रो दिमागलाई चाहिँ हामीले बिर्को लाउँदो, तेरो बिर्को लागेको दिमाग भन्छन् नि, याद छ कहिलेकाहीँ तेरो दिमागमा बिर्को लागेको छ भन्छन् नि, त्यो भनेको सबै कुरा भित्र पचाउन खोज्छस् भने कप्टी भने हो। त्यही भएर हामीले के गर्छौँ, हाल्छौँ हाल्छौँ टेन्सनलाई टक्क बिर्को लाउँछौँ, कस्छौँ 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 कस्छौँ, किन कस्छौँ भन्दा ए कसलाई भनेर के हुन्छ र भनेर कस्छौँ, अनि भित्र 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 हाम्रो आन्द्रा भुँडी सबै यसले खान्छ क्या। अब स्ट्रेसले कसरी आन्द्रा भुँडी खान्छ जस्तो लाग्छ होला नि, 100% खान्छ। डक्टर साहबले के भन्नुभएको छ भने स्ट्रेस हो नि त्यो, र अर्को स्ट्रेस क्या, तन्किनु, स्ट्रेसले स्ट्रेस गराउँछ अरे केलाई, माइन्डलाई। अनि के हुन्छ जब हाम्रो माइन्ड तन्किन्छ नि, हाम्रो बडीको सम्पूर्ण मांसपेशीहरू खुम्चिन्छन् रे क्या। नसा च्यापिने रोग पनि स्ट्रेसले हुन्छ अरे, हेर्नुहोस् त डक्टरले भन्नुभएको, यहाँ नसा च्यापियो यहाँ नसा च्यापियो भन्छन् नि, हुँदा हुँदा नसा च्यापिने रोग धरी स्ट्रेसले ल्याउँछ अरे। किन हामी जति धेरै लोड गर्छौँ त्यति धेरै सोच्छौँ, हाम्रो माइन्ड स्ट्रेचिङ हुँदै जान्छ अरे क्या, तन्किँदै जान्छ अरे। अनि हाम्रो माइन्ड भनेको त हाम्रो होल बडीको इन्जिन होइन र, होइन भन्नुहोस् त, होल बडीको इन्जिन हो नि। शरीर जतिसुकै हेल्दी भयो नि माइन्ड हेल्दी भएन भने के पनि हुनेवाला छैन। त्यही भएर हामीले हाम्रो दिमागमा जति धेरै तन्कायौँ नि, हाम्रो शरीरको खुट्टाको बुढी औँलादेखि सबै चिजहरू के हुन्छ अरे खुम्चिँदै जान्छ अरे क्या। सोच खुम्चिने आफ्नो ठाउँमा छ, अनि हामीलाई के हुन्छ अरे यहाँ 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 सबैतिर पेन हुन थाल्छ अरे, अनि जचाउन गयो केही पनि भेटिँदैन। कहिलेकाहीँ याद गर्नुभयो होला, मलाई कति धेरै ढाड दुख्यो, कति धेरै पेट दुख्यो भन्नु छ घरमा हाम्रो आमाहरूले, जचाउन गयो काहीँ रोगै भेटिन्न। अब त्यो पछि सम्झिनुहोस् उहाँहरूलाई चाहिँ मानसिक रूपमा केही न केही प्रब्लम 100% छ, सबै सोचको कारणले गर्दा हुन्छ। उहाँहरूमा भ्रम हुन्छ अरे क्या, भ्रम उत्पन्न हुने हो नि त त्यो त है। कस्तो भ्रम हुन्छ अरे भन्दा जहाँ हेरिरह्यो अब त्यो चाहिँ अब बाघ भनेपछि त बाघै भइदियो क्या, यही त हो नि सबै कुरा होइन। सोच भनेको तनावको मेन सोर्सेस भनेको सोच अरे क्या, विचार। अघि नै हामीले चार अब भन्नुभयो नि, त्यो भनेको तनावको सोर्सेस पनि त्यही सोच हो, हाम्रो ह्याप्पिनेसको सोर्सेस पनि त्यही सोच थट्स नै हो। भनेपछि सबैभन्दा ठुलो कुरो के रहेछ त भन्दा हाम्रो सोचाइ रहेछ क्या, सोच व्यवहार, हामीले गर्ने व्यवहार नै रहेछ। एटिच्युड होइन, एटिच्युड भन्ने हुन्छ नि होइन, यसको त एटिच्युडै खत्तम छ। एटिच्युड भनेको गर्ने हाम्रो बडीले गर्ने एक्सन भयो। अब बडीले कति बेला एक्सन गर्छ भन्दा जब हाम्रो यो मनले सोध्छ, दिमागले आदेश दिन्छ अनि बडीले एक्सन गर्छ होइन त। भनेपछि आदेश कसले दिँदो रहेछ? आदेश गोली चलाउने आदेश कसले दिँदो रहेछ? दिमागले। अनि मुखले गोली के हुँदो रहेछ? चल्दो रहेछ, मेसिन गन जस्तै चलाउँदो रहेछ। त्यही भएर सबैभन्दा ठुलो कुरा हामीले केलाई कन्ट्रोल गर्न सक्नुपर्ने रहेछ? माइन्डलाई।